त्यो बालुवाटारको जग्गा कोही 50,000मा पाइन्छ, यो चाहिँ वाहियात कुरा हो, हावा हो। कतै उनीहरूलाई चाहिँ कुनै षड्यन्त्रबाट फसाउन खोजिएको जस्तो चाहिँ मलाई चाहिँ भान भएको छ।
नचलेको जुन कुनै पनि पात्र भरिन्न भन्ने एउटा जुन उदाहरण छ नि, भने जस्तै कमसेकम उहाँ त एउटा पार्टीको नेकपा दुईटै बहुमत सरकार जुन त्यति जुन ठुलो जुन पार्टीको चाहिँ एउटा महासचिव पनि हुनुहुन्छ। यदि उहाँले त्यो खालको एउटा त्यो सेटलमा अथवा जुन त्यो एउटा ग्रान्ड डिजाइनमा यदि त्यो सरकारी जग्गा चाहिँ उहाँले चाहिँ एउटा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ त्यसरी चाहिँ व्यक्तिगत नाममा जुन लगेको हो भने यो चाहिँ घोर भर्सना जुन गर्दछौँ हामीले।
सिंहदरबारका भवनहरू जम्मै नेताले आफ्नो नाममा गरे भइहाल्यो नि। अब यो टुडी खेल्नु आफ्नो नाममा गरे भइहाल्यो, सक्नेहरूले गर्ने हो भने त्यसरी गरे भयो त।
सायद पैसा दिएर त्यो लियोस्, चाहे जुन त फिरेको जुन कुनै अब सेटल जुन मिलाएर जुन त लियोस्, तब अपराध हो नि त।
अपराध हो।
जुन गतिविधि हो भने उहाँले चाहिँ ती कुरालाई चाहिँ आम नेपाली जनताको बिचमा स्पष्ट जुन पाराएर मैले जुन गलत गरेँ होइन, मैले जुन ठुलो जुन भुल गरेँ भनेर आम नेपाली जनताको जुन सामु चाहिँ माफी मागेर उहाँले चाहिँ ती कुराहरू ती अब त्यो जग्गा चाहिँ फिर्ता गर्नु।
नागरिकहरूलाई त खोज्नुपर्ने हुन्छ, खोइ नेपालको नागरिक। र यसै गरी उनीहरूले आफ्नो मनलाग्दी रूपले यसरी नागरिकता विधेयकलाई परिवर्तन गर्दै जाने हुन् भने त कहाँ रहन्छ हाम्रो नेपाल?
जस्तै
जुन नाममा चाहिँ फेरि पनि अब केही विदेशीहरू जुन व्यापार गर्न आएछन्, सबभन्दा जुन हाम्रो जुन मुलुक जुन छिमेकी जुन छन् भारतीय जुन अब छिमेकीहरू, उहाँहरू एउटा व्यापार व्यवसाय जुन गर्न जुन हाम्रो जुन नेपालमा जुन पुगेको छ नागरिकता दिएर त्यो त एउटा राष्ट्रहित विपरीत जुन त्यो कार्य जुन गरिरहेछ।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र आज हामी सदाका दिनभन्दा अलिकति फरक विषयमा तपाईँहरू समक्ष कुरा गर्न उपस्थित भएका छौँ। सम्भवतः हाम्रो पर्दा अगाडि देखिसक्नु भएको छ दुईजना जोसिला युवाहरू हुनुहुन्छ जो बहिर्गमित जनमुक्ति सेना नेपालका पदाधिकारीहरू पनि हुनुहुन्छ। एकजना महासचिव हुनुहुन्छ भने एकजना हामीसँग उपाध्यक्ष चाहिँ हुनुहुन्छ हामीसँग केबी रम्तेल अनि राजन थापा चाहिँ हुनुहुन्छ। दुईजना हामीसँग जोसिला युवाहरू हुनुहुन्छ। आज उहाँहरूसँग अहिलेको यो समसामयिक विषयमा कुरा गर्नेछौँ र बहिर्गमित जो जनमुक्ति सेनालाई चाहिँ अहिले पछिल्लो समय अलिकति नयाँ अपडेट आएको जानकारी पनि भएको छ र योसँग हामी रहेर हामी कुरा गर्नेछौँ। र पछिल्लो समय राजनैतिक क्रमलाई जोडिएर पनि हामीले कुरा गर्ने जमर्को गरिरहेका छौँ। पछिल्लो समय देखिएका केही विवादपूर्ण अभिव्यक्तिहरू सामाजिक सञ्जालमा देखिएका छन्, ती कुराहरूलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई दुवै मिडियामा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद।
अनि राजनजी के चल्दैछ?
हजुर, अब अहिले हाम्रो निरन्तर रूपमा चाहिँ अब हामीले यो बहिर्गमित जनमुक्ति सेना नेपालको आन्दोलन चाहिँ अहिले चर्कि नै रहेछ। हामीले 2068 सालदेखि नै यो बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति गठन गरेर हामीले अहिलेसम्म निरन्तर रूपमा चाहिँ अब हामीले आन्दोलन अगाडि जुन बढिरहेको जुन अवस्था छ, लगभग अहिले समथिङ 9-10 वर्षको जुन हाराहारीमा जुन पुगिसक्यो। त्यही पनि अब यत्र वर्षसम्म सङ्घर्ष यहाँसम्म जुन आइपुग्दासम्म पनि सायद अहिले यो आन्दोलन जुन मार्फतबाट चाहिँ एउटा निकासमा जुन पुग्न नसकेको जुन अवस्था पनि छ। त्यही पनि जुन हामीले जुन छोडिरहेको छौँ त्यही पनि हाम्रो लडाइँ जारी नै रहन्छ। विशेष गरी त होइन, अब हामीले अब धेरै प्रकारको जुन आन्दोलन गऱ्यौँ, अब जुन सडक बन्ददेखि लिएर जस्तै यहाँका अब शीर्ष नेतृत्व अब जुन अब माओवादी पूर्व माओवादी भनौँ न, उहाँहरूको जुन केन्द्रीय हेडक्वार्टर जुन अब कब्जादेखि लिएर अनि सम्पूर्ण जुन अब शीर्ष नेतृत्वहरूको जुन अब शीर्ष हेडक्वार्टर केन्द्रीय हेडक्वार्टर चाहिँ हामीले जुन धरना दिनेदेखि लिएर हामीले विविध खालको जुन कार्यक्रमहरू अन्तर्क्रियाहरू हामीले जुन गर्दै आयौँ। तर सायद त्यो एउटा शान्ति प्रक्रियासँग जोडिएको जुन विषय भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ गम्भीर छौँ। तर राज्य र यहाँका जुन शीर्ष नेतृत्वहरूले चाहिँ यसमा चाहिँ कुनै अब गम्भीरता जुन देखिएको जुन अवस्था छैन।
जस्तो कि यो लामो समयको पिरियडमा चाहिँ तपाईँहरूले धेरै सङ्घर्ष अथवा यो ढोका चाहिँ सबैको घचघच्याउनु भयो होइन, त्यो तत्कालीन अवस्थामा कहाँसम्म पुग्यो त्यो कुराकानी कि जो सर्वोच्च अदालतदेखि लिएर जताततै तपाईँ त त्यहाँसम्म पुर्याउनु भएको छ होइन, कहाँ पुगेको छ अहिले चाहिँ?
हजुर हजुर। अब विशेष गरी त हाम्रो यो आन्दोलनकै माध्यमबाट लगभग हाम्रो सरकारसँग पनि धेरै चरणको जुन वार्ता र संवादहरू भइसके। जस्तै एक चरण अब पम्फा भूषाल शान्ति मन्त्री हुँदाखेरि पनि उहाँसँग पनि हाम्रो सहमति भयो। त्यो पनि एउटा शान्ति मन्त्रालयको जुन एउटा किताबमा जुन छापेका छन् त्यो सहमति भएका जुन अब बुँदाहरू। अनि त्यस पछाडि सत्य पहाडीज्यू शान्ति मन्त्री हुँदाखेरि पनि हाम्रो केही अब 5-6 बुँदाहरू जुन सहमति पनि भए। ती पनि अब त्यही सैद्धान्तिक रूपमा मात्रै अब त्यो किताबमा मात्रै जुन अब त्यो छापेर बसेको छ भनेपछि पछाडि फेरि टोपबहादुर रायमाझीज्यू शान्ति मन्त्री हुँदाखेरि पनि हामीले लगभग उहाँसँग पनि हाम्रो जुन अब सहमति पनि भयो, 10 बुँदे सहमति, त्यो पनि एउटा व्यवहारिक रूपमा चाहिँ अब त्यो कार्यान्वयन हुन सकेको छैन।
मात्रै।
त्यो पनि अहिले अब सैद्धान्तिक रूपमा मात्रै अब त्यो एउटा शान्ति मन्त्रालयको जुन कागजमा मात्रै जुन त्यो सीमित छ, पनि उहाँसँग जुन सम्झौता भइसक्दा पनि वैधानिक रूपमा जुन एउटा कागजमा लिखित रूपमा जुन सम्झौता भइसक्दा पनि सायद ती कुराहरू उहाँले जुन एउटा कार्यान्वयनमा जुन नदैसके पछाडि त्यस पछाडि पनि हामीले निरन्तर रूपमा हाम्रो सङ्घर्षलाई जुन अगाडि बढाइरह्यौँ। बढाइरहने सन्दर्भमा सायद हामीले यो बाबुराम पहिलोचोटि जुन बाबुराम प्रधानमन्त्री हुँदाखेरि पनि हामीले लगभग पेरिस डाँडा अब उहाँहरूको जुन केन्द्रीय हेडक्वार्टरै लगभग हामीले 2 महिनासम्म चाहिँ त्यहाँ एउटा शान्तिपूर्ण धरना भनौँ अथवा त्यहाँ एउटा दबावमूलक जुन कार्य जुन हामीले लगभग 1000-1200 जुन साथी लडाकु साथीहरू जुन उपस्थित गराएर त्यहाँ पनि हामीले त्यो कार्यक्रम गऱ्यौँ। त्यतिखेर पनि अब यी समूहलाई चाहिँ यो एउटा शान्ति प्रक्रियासँग जोडेको समूह भएको कारणले गर्दाखेरि चाहिँ यी समूहलाई अब केही राहत जुन अब चाहिँ अब जुन वितरण जुन गरौँ भनेर त्यतिखेर पनि उहाँको जुन क्याबिनेटले पर व्यक्ति 2-2 लाख रुपियाँ दिने भन्ने निर्णय पनि अब त्यतिखेर जुन गर्नुभयो हजुर।
त्यति बेला भएको थियो।
अनि त्यस पछाडि पनि अब त्यसको जुन विरुद्धमा जस्तै समाजमा चाहिँ अब शान्ति नचाहने फेरि पनि शान्ति विरोधीहरूकै जुन अब त्यस्ता खालका जुन एउटा हरकत गर्ने व्यक्तिहरूले नै फेरि त्यसको विरुद्धमा जुन अब सर्वोच्च अदालतमा रिट हाले। अनि हालिसके पछाडि पनि अब त्यो सर्वोच्चको अब रिट पनि त्यतिको विचाराधीन रूपमा जुन जाँदै थियो र त्यो एउटा आर्थिक वर्षको जुन यो बजेट त्यो क्लोज भइसकेको थियो र त्यो फेरि डिसमिस भयो। अनि त्यस पछाडि पनि हामीले एउटा बृहत रूपमा हामीले त्यो सङ्घर्षलाई पनि अब अगाडि बढायौँ। बढाइसके पछाडि फेरि अब केपी ओली प्रधानमन्त्रीज्यू जुन हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँको पालामा अब अर्थमन्त्री विष्णु पौडेल पनि हुनुहुन्थ्यो। सायद त्यतिखेर एउटा व्यवस्थापिका जुन संसद मार्फतै त्यतिखेर पनि एउटा बजेट भाषणमै पर व्यक्ति यो बहिर्गमित जनमुक्ति सेनालाई यी अयोग्य जुन लडाकुलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अब पहिले सरकारले गरेको निर्णय बमोजिम र अनि शैक्षिक अवकाशमा जुन गएका ती छुटेका राहत लिन छुटेका जुन साथीहरूलाई र बहिर्गमित लडाकुलाई भनेर चाहिँ त्यतिखेर 84 करोड रुपियाँ जुन विनियोजन अब बजेट मार्फत जुन ल्याउनु भएको थियो।
भएको थियो।
ल्याइसके पछाडि अब त्यसमा चाहिँ फेरि त्यसको जुन विरुद्धमा पनि फेरि सर्वोच्चमा रिटै पर्यो। अब त्यो रिट जुन परिसके पछाडि अहिले पनि त्यो एउटा विचाराधीन रूपमा चाहिँ अहिले जुन अब त्यो रिट जुन चलिरहेको छ जुन अहिले सर्वोच्चमा अहिले लगभग 2 वर्ष भइसक्यो। अनि अस्ति हाम्रो 18 गते यो चैत 18 गते चाहिँ लगभग अब बहस पनि भयो सर्वोच्चमा धेरै जुन समय पश्चात। त्यतिखेर चाहिँ अब हाम्रो दुई पक्ष जुन अब वकिल जस्तै जुन हाम्रो पक्ष र अब जुन विपक्ष भनौँ न, दुई पक्ष रूपबाट जुन बहस त भयो। त्यतिखेर चाहिँ सर्वोच्च माननीय सम्माननीय जुन सर्वोच्च अदालतले चाहिँ एक महिनाभित्रमा नेपाल सरकारलाई चाहिँ अब देशैभरि जति पनि जुन द्वन्द्व पीडितहरू छन्, जति पनि अब देशैभरि जुन छरेर जुन बसेका जुन अब पीडितहरू जुन जुन छ ती को कोले जुन राहत पाए र को कोले जुन पाउनु बाँकी छन् भन्ने कुरा चाहिँ अब एक महिनाभित्रसम्म ती सबै डकुमेन्टहरू चाहिँ अब पेस गर्नु भनेर चाहिँ त्यसरी एउटा आदेश दिनुभएको छ।
ए
अनि त्यसको जुन पश्चातै फेरि यही चैत होइन यो 2076 साल वैशाखको 22 गतेको लागि पनि फेरि पेशी तोकिएको छ।
दिएको छ तोकिएको छ
यो हेरिरहँदाखेरि हामीलाई जुन अब एउटा के शङ्का लाग्छ भन्दाखेरि कता यो एउटा नेपाल सरकार र सम्मानित सर्वोच्च अदालतकै जुन ग्रान्ड डिजाइनमा त यो मुद्दालाई अलिकति लम्ब्याउने र यो मुद्दालाई चाहिँ अब कता डिसमिस गर्नु खोजे त होइन भन्ने हामीलाई चाहिँ एउटा जुन आशंका जुन पैदा भएको छ।
मात्रै हो कि?
अब किनभने पहिला पनि त्यो एउटा मुद्दा परिसक्दाखेरि सर्वोच्च अदालतले कमसेकम त्यतिखेर जुन प्रधानमन्त्री कार्यालयसँग पनि एउटा लिखित रूपमा जुन जवाफ मागेको थियो, अर्थमन्त्रीसँग पनि लिखित रूपमा जुन जवाफ माग्नु भएको थियो, अनि गृह मन्त्रालयसँग पनि अब त्यो लिखित रूपमा जुन जवाफ माग्नु भएको थियो होइन, अनि न्यायाधिवक्ता जुन कार्यालयमा पनि अब त्यहाँ अब लिखित रूपमा जुन अब जवाफ माग्नु भएको थियो। तर ती सबै जवाफहरू चाहिँ लिखित रूपमा जुन उहाँहरूले अब सरकार तर्फबाट पनि दिइसकेको थियो त्यतिखेर। अनि फेरि अहिले फेरि उहाँहरूले एउटा हजुर हजुर
पहिला पनि त्यही भयो, तपाईँले भन्न खोजेको पहिला पनि त्यही रूपमा नै लाम्बिँदै गयो, अहिले पनि लम्बिँदै गइरहेछ भन्ने तपाईँको धारणा हो।
हजुर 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 हजुर।
केबीजी, जस्तो कि तपाईँहरू जस्ता जोसिला युवाहरू लामो समयदेखि यो हामीले नै हामीलाई अयोग्य किन भनियो, अर्थात् हामीलाई चाहिँ यो श्रेणीमा किन राखियो, लामो आन्दोलनमा हुनुहुन्छ तपाईँ जस्ता युवाहरू होइन। पछिल्लो समय राजनीतिक विषयलाई मात्रै जोड्नु पर्दाखेरि पनि युवाहरूको पङ्क्तिमा चाहिँ विभिन्न किसिमका विवादात्मक त्यस्ता टिका टिप्पणीहरू सामाजिक सञ्जालमा मात्रै नभएर धेरै माध्यममा भइरहेछन्। यो बहिर्गमितको कुरामा एकछिन रोक्न चाहेँ म तपाईँसँग। तपाईँको हिजोको सामाजिक सञ्जालले पनि तपाईँले आफ्नो पर्सनल विचार चाहिँ आफ्नो फेसबुकमा पनि पोख्नु भएको थियो होइन। नागरिकताको विषयलाई चाहिँ गृह मन्त्रालयले जुन तरिकाले केही दिन अगाडि सर्वोच्चसँग जुन तरिकाले जोडिएको कुरा थियो होइन, यसमा तपाईँले आफ्नो व्यक्तिगत धारणा चाहिँ जुन तरिकाले पोख्नु भएको थियो के हो, तपाईँले भन्न खोज्नु भएको चाहिँ के?
अब हाम्रो देशमा विगत 7 सालदेखि यता राजनीतिक परिवर्तनहरू भए। राजनीति जब जब परिवर्तन हुन्छन् तब तब नागरिकताको चलखेल हुन्छ, नागरिकता विधेयकको चलखेल हुन्छ र यहाँका शासकहरूले चाहिँ जसरी हुन्छ बिहारीहरूलाई नेपाल भित्र्याएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न खोज्छन्। यो 2036 सालको जनमत सङ्ग्रहमा पनि यसरी नै तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाज्यूले यसरी मतदाता नामावली दिनुभएको थियो बिहारीहरूलाई, अथवा हाम्रो यो नेपालभन्दा बाहिरका नागरिकहरूलाई हो।
नेपालभन्दा बाहिर जो नेपालसँग जोडिएका नागरिक।
त्यसैलाई 47 सालमा चाहिँ त्यही मतदाता नामावलीको आधारमा नागरिकता दियो हो। यसरी राज्यले अथवा यो राज्य सञ्चालनका मतियारहरूले आफ्नो पक्षमा जनशक्ति अर्थात् आफ्नो पक्षमा भोट बढाउनको लागि नेपाली नागरिकलाई, नेपालमा रहेका रहिथाने नागरिकलाई अल्पमतमा पारेर र अन्य अर्थात् विस्तारवादी नीतिका भारतीय मान्छेहरू, मूलका मान्छेहरूलाई नेपालमा भित्र्याएर नेपाललाई फिजीकरण गर्ने जो रणनीति छ, यो रणनीति अनुसार अहिले भएको यो विधेयकमा तीन चारवटा बुँदाहरू त्यसरी आएका छन्। यी बुँदाहरू यदि त्यहाँ पास भयो भने त हामी त भोलि अल्पमतमा पर्छौँ र नेपालका नागरिकहरूलाई त खोज्नुपर्ने हुन्छ, खोइ नेपालको नागरिक। र यसै गरी उनीहरूले आफ्नो मनलाग्दी रूपले यसरी नागरिकता विधेयकलाई परिवर्तन गर्दै जाने हुन् भने त कहाँ रहन्छ हाम्रो नेपाल?
जस्तै नेपालका छेउछेउका भेगहरू बिहार, असम, होइन, सिक्किम इत्यादि क्षेत्रहरू भारतसँग जोडिएका क्षेत्रहरूमा प्राय व्यक्तिका दुवै ठाउँका नागरिकताहरू छन् उनीहरूसँग, होइन, भारतका नागरिक पनि हुन् उनीहरू र नेपालका पनि छन्। यसमा राजनजी, जसरी उहाँ केपीजीले भने जस्तै यो चलखेलमै नागरिकता बिक्री गर्ने प्रकरण मात्रै चल्यो भने हामी नेपाली हौँ भन्न छुट्न सक्छ अथवा हामी नेपाली होइनौँ त भन्न हामी कदापि सक्दैनौँ, तर हामी नेपाली नहुनु पनि हुनसक्छ, किनभने धेरै व्यक्तिहरू अन्य भारतसँग पनि जोडिहाल्छ अथवा मानव चाइनासँगै जोडिहाला, होइन। यस्तो भयो भने हामी नेपाली हौँ भनेर छातीमा हात राखेर त भन्न सक्दैन। यसो के लाग्छ तपाईँ?
अब आम यहाँका जुन आम नेपाली जुन जनता, आम सर्वसाधारण चाहिँ यो विषयमा एउटा गम्भीर हुनुपर्ने एउटा स्थिति छ। यो किन भन्नुहुन्छ भने एउटा ती विदेशी प्रभुलाई एउटा खुसी बनाउनको लागि एउटा खुकुलो जुन एउटा ऐन ल्याएर, खुकुलो जुन एउटा नीति ल्याएर, जसरी एउटा चाउचाउको जुन व्यापार गरे जस्तै, एउटा जुन पसलको जुन व्यापार गरे जस्तो जुन गरेर चाहिँ अहिले हाम्रो देशमा चाहिँ एक खालको एउटा त्यो नागरिकता जुन विधेयक ऐन ल्याएर, एउटा खुकुलो जुन ऐन ल्याएर त्यो खालको एउटा उनीहरूले त्यो बाटो गलत जुन बाटोमा राष्ट्रको जुन हित विपरीत उहाँहरूले जुन त्यो चलखेल गर्दै हुनुहुन्छ।
गरे जस्तो।
सर्वप्रथम त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै उहाँले त्यस्तो खालको राष्ट्रघाती खालको जुन एउटा विधेयक ल्याउनु भएको छ, त्यस्तो खालको जुन विधेयकलाई चाहिँ उहाँले जुन जे जुन संशोधन जुन त्यो पेस पनि गर्नु भइसकेको छ, त्यसलाई चाहिँ जुन एउटा खारेज गरेर हाम्रो एउटा राष्ट्रिय जुन स्वाधीनताको जुन रक्षाको लागि, जुन हाम्रो जुन एउटा राष्ट्रको जुन एउटा रक्षाको लागि होइन, त्यस रक्षाको लागि भए पनि त्यो खालको राष्ट्रघाती जुन त्यो विधेयक जुन त्यो संशोधन जे संशोधनको लागि जुन पेस गरेको छ त्यो खारेज हुनुपर्छ। अनि 2047 साल यता देखियोस् अथवा जुन उता देखियोस्, जे भए पनि यहाँ धेरै जुन अब विदेशीहरूले चाहिँ एउटा वंशको जुन आधारमा जुन नागरिकता जुन प्राप्त गरेका छन्, त्यो चाहिँ एउटा उच्चस्तरीय जुन एउटा राजनीतिक जुन अब त्यो गठन जुन गरेर चाहिँ कमसेकम त्यसको जुन छानबिन गरेर जुन त्यो नागरिकताको चाहिँ उनीहरूले जुन त्यो एउटा खारेज जुन गर्नुपर्छ।
उतादेखि गरेका छन्।
अनि अहिले चाहिँ अब तत्कालै जे अङ्कुरित जुन नागरिकताको जुन अब विषय पनि छ, अहिले तत्काललाई त्यो पनि एउटा राज्यले जुन त्यो पनि जुन खारेज जुन वातावरण बनाउनुपर्छ।
छ।
किनभने एउटा अङ्कुरित जुन नागरिकताको जुन नाममा चाहिँ फेरि पनि अब केही विदेशीहरू जुन व्यापार गर्न आएछन्, सबभन्दा जुन हाम्रो जुन मुलुक जुन छिमेकी जुन छन् भारतीय जुन अब छिमेकीहरू, उहाँहरू एउटा व्यापार व्यवसाय जुन गर्न जुन हाम्रो जुन नेपालमा जुन छिरेको छ होइन, अनि उनीहरूलाई पनि अब उनीहरूको जुन बालबच्चा जुन यही जन्मिन्छ भने उनीहरूलाई फेरि अब जन्मसिद्धिको जुन आधारमा चाहिँ नागरिकता दिएर, वंशको आधारमा नागरिकता दिएर त्यो त एउटा राष्ट्रहित विपरीत जुन त्यो कार्य जुन गरिरहेछ। तर यदि उहाँहरूले यस्तो खालको विधेयक चाहिँ अब पारित गरेर जबरजस्ती फेरि राष्ट्रलाई डुबाउने खालको विखण्डनको जुन कार्य जुन बाटोमा जुन लैजाने खालको जुन एउटा अवस्था जुन भयो भने आम नेपाली जनता चाहिँ आफ्नो राष्ट्रलाई जोगाउनको लागि चाहिँ एकजुट हुनुपर्छ र त्यसको जुन अब रूपमा चाहिँ अहिले फेरि अब आम सञ्चार माध्यम, आम जुन अब सोसियल मिडिया, आम जुन जनताले पनि यो विषयमा जुन आपत्ति जुन जनाइरहेको जुन कुरा छ, किनभने आफ्नो जुन एउटा मुलुकको त जुन जसले पनि माया हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको एउटा गतिविधिलाई चाहिँ रोक्नुको लागि अहिले आम नागरिक चाहिँ एकजुट भएर चाहिँ एउटा सचेत हुनुको लागि पनि म आग्रह गर्न चाहन्छु।
जस्तो कि यसमा तपाईँ जस्ता युवाहरूले सन्देश दिनु आफैमा स्वाभाविक कुरा छ कि हामी नेपाली हौँ भनेर जति गर्व गर्ने खालको अवस्था छ, किनभने यस्तै यस्तै विधेयकहरू पारित हुँदै गए, यस्तै यस्तै कुराहरूलाई अगाडि सारिँदै गयो भने हामी यो कुरामा चाहिँ अलिकति सक्षम हुन्नौँ कि भन्ने विषय मात्रै हो।
हजुर हजुर हजुर। हजुर।
अब र अर्को कुरा अघि मात्रै पनि तपाईँ दुवैजनाले भन्नुभयो, जसरी विष्णु पौडेल जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँहरूले धेरै किसिमको कुराहरू त्यहाँसम्म पुर्याउनु भयो, त्यति बेलाको कुरालाई पनि केही माध्यमबाट चाहिँ सक्सेस हुन सकेन, अर्थात् केही अगाडि तपाईँकै उच्च ओहदाका अथवा तपाईँकै कमान्डरहरू मन्त्रालय लेभल अथवा त्यो स्थानसम्म पुग्नुभयो, तपाईँ ध्यान आकर्षण बनाउनु भयो, तपाईँको त्यति बेलामा सुनवाई भएन होइन।
हजुर।
अहिले एकदम तात्तिदो अवस्था चाहिँ विष्णु पौडेलको कुराकानीलाई त यहाँहरू अवगत नै छ होइन।
हजुर। हजुर।
केपीजी के भन्न चाहनुहुन्छ, उहाँले देखाएको अभिव्यक्ति अथवा उहाँले दिएको स्पष्टीकरण तपाईँलाई कस्तो लाग्यो त?
अब यस्तो छ सर, उहाँले चाहिँ जानी जानी नेपाल सरकारको मातहतमा रहेको त्यो जग्गा किन्नु भएन होला चाहिँ मलाई त्यस्तो लाग्छ। र काठमाडौँको मुटु र त्यो बालुवाटारको जग्गा कहीँ 50,000मा पाइन्छ, यो चाहिँ वाहियात कुरा हो, हावा हो। कतै उनीहरूलाई चाहिँ कुनै षड्यन्त्रबाट फसाउन खोजिएको जस्तो चाहिँ मलाई चाहिँ भान भएको छ। किनभने आदरणीय विष्णु पौडेल पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँले चाहिँ यसरी यो गलत प्रकारको यो दलालहरूको जन्जालमा फसेर चाहिँ उहाँलाई फसाउन खोजिएको हो। बिल्कुल उहाँले दिएको स्पष्टीकरणमा चाहिँ म समर्थन गर्छु, किनभने यो कानुनी राज्य हो। कानुनी राज्यमा जसले जे गर्न मन लाग्यो त्यही गर्न त पाइँदैन नि। तर उहाँले कानुनी प्रक्रिया अनुसार जे जे गर्नुभएको छ त्यो कानुनी प्रक्रिया अनुसार हो।
राजन
यदि नेपाल सरकारको जग्गा कोही कसै व्यक्तिले त्यसरी लिन्छ भने त्यसलाई कानुनी अनुसार कानुनी कारवाही हुनुपर्छ, कानुन अनुसार। किन भन्नुहुन्छ भने हाम्रो नेपाल त कानुनी देश हो, कानुनी देशमा यस्तो सार्वजनिक जग्गा त धेरै छ नि। त्यसो त सिंहदरबारका भवनहरू जम्मै नेताले आफ्नो नाममा गरे भइहाल्यो नि, अब यो टुडी खेल्नु आफ्नो नाममा गरे भइहाल्यो, सक्नेहरूले गर्ने हो भने त त्यसरी गरे भयो नि त। त्यसो भएर त्यो होइन होला चाहिँ जस्तो मलाई लाग्छ। विष्णु पौडेलले जे स्पष्टीकरण दिनुभएको छ त्यो सत्य होला। यदि हामीले त होला भन्ने मात्रै हो, खास कुरा के हो अब बिस्तारै हामी मिडिया हेर्दै जाउँ।
नचलेको कुनै पनि पातो झर्दैन भन्ने एउटा जुन भन्दछ छ नि, भने जस्तै कमसेकम उहाँ त एउटा पार्टीको नेकपा दुई तिहाई बहुमत सरकार जस्तो जुन त्यति जुन ठुलो जुन पार्टीको चाहिँ एउटा महासचिव पनि हुनुहुन्छ।
अनि को महासचिव हुनुहुन्छ?
यदि उहाँले त्यो खालको एउटा त्यो सेटलमा अथवा जुन त्यो एउटा ग्रान्ड डिजाइनमा यदि त्यो सरकारी जग्गा चाहिँ उहाँले चाहिँ एउटा षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ त्यतिखेर चाहिँ व्यक्तिगत नाममा जुन लगेको हो भने यो चाहिँ घोर भर्सना जुन गर्दछौँ हामीले। आम नेपाली जनसमुदायले पनि यसको जुन घोर भर्सना गर्नुपर्छ।
राजनजी लिनु भएको कुरा होइन, लिनुभएको स्पष्ट कुरा आइरहेको छ त्यहाँ।
हो, ल ठिक छ। यो कुरा जस्तै अब उहाँले जुन चाहिँ खालको एउटा त्यो हरकत जुन त्यो देखाइ भइसक्यो, तर त्यो एउटा पुष्टिको जुन रूपमा पनि केही रूपमा जुन त्यो हामीले जुन अध्ययन गरिसकेका छौँ होइन।
देखाउनु भएको छ, देखेको छ,
त्यस कारण गर्दाखेरि चाहिँ अब कमसेकम फेरि उहाँको चाहिँ एउटा स्पष्टीकरण अनुसार चाहिँ मैले त्यत्तिकै लिएन, पैसा दिएर लिएको भन्ने जुन कुरा पनि अब स्पष्ट त्यतिखेर जुन उहाँले चाहिँ त्यतिखेर मात्रै जुन जोड्नु भएको छ।
होइन जस्तो देखिन्छ लिएको देखिएको छ,
किनभने अब त्यहाँ त अब एउटा जुन सरकारी जग्गा सायद पैसा दिएर त्यो लियोस्, चाहे जुन त्यो फ्रीमा जुन कुनै अब सेटल जुन मिलाएर जुन त्यो लियोस्, तर त्यो त अपराध हो नि त।
अपराध हो।
एउटा सरकारी जुन जग्गामाथि चाहिँ कुनै व्यक्तिको नाममा नामसारी गरेर त्यसलाई दुरुपयोग गर्नु भनेको त त्यो एउटा जनताको हित विपरीत हो, राष्ट्र जुन हित विपरीत हो होइन। भनिसके पछाडि त्यस्तो खालको एउटा जुन गतिविधि हो भने उहाँले चाहिँ ती कुरालाई चाहिँ आम नेपाली जनताको बिचमा स्पष्ट जुन पाराएर मैले जुन गलत गरेँ होइन, मैले जुन ठुलो जुन भुल गरेँ भनेर आम नेपाली जनताको जुन सामु चाहिँ माफी मागेर उहाँले चाहिँ ती कुराहरू ती अब त्यो जग्गा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने जुन कुरा चाहिँ म प्रष्ट जुन पार्न चाहन्छु।
जस्तो कि त्यहाँ उहाँ चाहिँ एउटा ओहदामा बसेको व्यक्ति, त्यो कुरा बाहिर देखिएको मात्रै हो।
हजुर।
त्यहाँ त उहाँ मात्रै नभएर थुप्रै नचिनेका व्यक्तिहरू अथवा सर्वसाधारणले त्यही आसपासमा जग्गा पनि लिनु भएको छ होला होइन।
हजुर।
किनभने कसैसँग पुगिसकेको त्यो जग्गा आफ्नो त्यो त धन्दा चल्न थालिसक्यो नि त्यहाँभित्र चाहिँ, उहाँहरूको ग्रान्ड डिजाइन होस् अथवा अन्य कुनै माध्यमबाट होस्, किनभने उहाँले सरकारी जग्गा लिइसकेपछि त त्यो आफूले त्यहाँ घर हालेर बस्नलाई मात्रै त लिनुभएको होइन पक्कै पनि, त्यो त आफ्नो कुनै त्यो कि आफूले चाहिँ चलन चल्तीदेखि लिएर हरेक त्यो भित्र डिजाइनिङबाटै चल्नलाई मात्रै गर्नुभएको छ होला त्यो होइन।
हजुर। हजुर। हजुर।
उहाँ मात्रै नभएर त्यस्तो उदाहरणहरू थुप्रै व्यक्तिले गरेका कारणले पनि उहाँसँग पनि यो कुराहरू अलि धेरै चाहिँ जोडिन जान्छ होइन।
हजुर।
अब राष्ट्रमा हामीले सारेका व्यक्तिहरूले सबैले यस्तै गर्न थालेपछि देशको अवस्था के होला?
अब यस्तो छ, अब आफ्नै राष्ट्रका जुन जो प्रमुखहरू जुन हुनुहुन्छ, जुन अब एउटा जिम्मेवारी जुन व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूले जुन आफ्नो राष्ट्रको हित विपरीत चाहिँ अब आफ्नै जुन एउटा जुन सरकारको जुन एउटा सम्पत्तिमाथि जुन हडप्ने र त्यसलाई चाहिँ एउटा जुन अब निजीकरण जुन गर्न जाने होइन, अब त्यस्तो खालको जुन आफै सम्बन्धित व्यक्ति आफैले जुन गर्यो भने त यो हाम्रो जुन राष्ट्र त साँच्चीकै एउटा खतरामा जुन परिसकेको जुन अवस्था जुन एउटा जुन अब देखिन्छ, त्यो जुन उदाहरणले जुन अब अस्तिको जुन त्यो घटनाले पनि त्यो देखिन्छ। गरिसके पछाडि हाम्रो राष्ट्र चाहिँ अलिकता धेरै नै असुरक्षित जुन भएको जस्तो होइन। किनभने हाम्रै जुन अब राष्ट्रभित्रका अब दलहरू जुन यहाँको जुन अब शीर्ष नेतृत्व दलहरू जिम्मेवार जुन व्यक्तिहरू नै त्यस्तो खालको एउटा गलत जुन बाटोमा जुन लगाएर चाहिँ आफ्नै अब राष्ट्रलाई नै सिद्ध्याउने खालको एउटा जुन प्रयोजनमा जुन लागेको जुन छन् भने अनि यो राष्ट्र त जुन अब बचाउनुको लागि त एकदमै जुन गाह्रो छ। अब किनभने जुन आफ्नै जुन एउटा राष्ट्रिय जुन सम्पत्ति भनौँ, त्यो एउटा राष्ट्रिय सम्पत्ति त जनताको जुन सम्पत्ति, सरकारी जुन सम्पत्ति हो त्यो, अनि त्यही माथि त्यस्ता जुन व्यक्तिहरूले चाहिँ अब हडप्ने अब भनिसके पछाडि त अनि फेरि उनीहरू त फेरि विदेशी प्रमुखलाई जुन अब चाहिँ अब मक्ख जुन बनाएर उनीहरूलाई रुझाउनुको लागि त फेरि राष्ट्रघाती जुन सम्झौता अब त नगर्ला भन्न सकिन्न होइन। त्यो ठ्याक्कै हेर्दाखेरि यो सबै कुराहरू चाहिँ यो उनीहरूको एउटा ग्रान्ड डिजाइनमा र हाम्रो नेपाललाई चाहिँ एउटा विखण्डको जुन बाटोमा जुन लैजाने खालको एउटा षड्यन्त्र चाहिँ अब जुन गरिरहेछन्। अब आम नेपाली जनता यो विषयमा एकदमै गम्भीर हुनुपर्ने जुन अवस्था चाहिँ अहिले सिर्जना भएको छ। अब हाम्रो राष्ट्रलाई जुन जोगाउनुपर्छ, त्यस्ता खालको जुन एउटा गलत गतिविधि गर्नेलाई जुन खबरदारी गर्नुपर्छ, त्यस्ता गलत गतिविधि गर्नेलाई जुन अब हामीले जुन रोक्नुपर्छ। अब हामीले जुन रोक्न सकेनौँ भने फेरि यहाँ जसले जे गर्दा पनि हुने रहेछ भन्ने खालको एउटा जुन उ त देखिन्छ।
अब बाहिर जान्छ जनस्तरमा।
अनि अहिले जे अब उहाँको जुन एउटा हरकत, अहिले जुन जे सत्य तथ्य जुन त उहाँहरूले जुन अब बाहिर जुन ल्याउला नै त ल्याउनै पर्छ जनताको बिचमा, त्यो नल्याइकन त सुखै छैन होइन। त्यति गुपचुप राखेर त्यतिको जुन सुख छैन। अहिले त्यस्तो खालको एउटा जुन हरकत आइराख्दाखेरि कि यो दुई तिहाई जुन एउटा बहुमतको जुन कम्युनिस्ट नामक जुन सरकारले के यही गर्नुको लागि चाहिँ यो त्यो सरकार जुन निर्माण गरेर एउटा दुई तिहाई जुन अब जनताले जुन मत दिएर चाहिँ दुई तिहाई जुन सरकार जुन बनायो त, दुई तिहाई जुन अब सको जुन एउटा जुन अब दुई तिहाई बहुमतको जुन पार्टी जुन बनायो त भन्ने खालको चाहिँ फेरि अहिले आम नेपाली नागरिकले त्यो क्वेसन चाहिँ फेरि उहाँहरूमाथि नै तेर्साइरहेको जुन अवस्था पनि छ अहिले। किनभने यसको जवाफ यो राज्यले दिनैपर्छ। यो संवेदनशील जुन चिज हो, यो गम्भीर कुरा हो, तर यो कुराको जुन जवाब चाहिँ राज्यले स्पष्ट जुन ढङ्गले दिनुपर्छ। यो लुकाएर छिपाएर त्यो गऱ्यो भने फेरि यहाँ फेरि अर्को खालको एउटा विस्फोटक हुनसक्छ फेरि।
ओके, केपीजी, हामी अन्तिम चरणमा छौँ र विशेष गरेर अहिले तपाईँहरू एउटा बहिर्गमित जनमुक्ति सेना सङ्घर्ष समितिको उपाध्यक्ष अनि महासचिव हुनुहुन्छ तपाईँहरू होइन? ताकि त्यस्ता व्यक्तिहरू तपाईँ जस्तै अन्य व्यक्तिको लागि पनि हामीले के गर्नुपर्छ भनेर यो मुद्दालाई नै लिएर निरन्तर आफ्नो जीवन सङ्घर्ष त आफ्नो ठाउँमा छँदैछ, त्यो मात्रै नभएर आफ्नो जुन वर्गसँग सङ्घर्षमा तपाईँहरू लागिरहनु भएको छ अथवा आफ्नो क्षेत्रमा आफ्नो वर्गमा त्यस्ता पछाडि पारिएका आवाजहरूलाई अगाडि लिएर हिँडिरहनु भएको छ। अब चाहिँ तपाईँहरू अन्तिममा के भन्न चाहनुहुन्छ कि अब यो पक्षमा चाहिँ अब राजनजीले अघि भन्नुभयो अब 76 वैशाख 24 गतेसम्म अल्टिमेटम टाइम दिएछ पनि भन्नुभयो होइन,
22 गते चाहिँ त्यो पेशी तोकेको छ सर्वोच्चले त्यो मुद्दाको।
22 गते चाहिँ बेसी तोकिएको छ होइन। अब यो हुँदै गर्दा तपाईँहरूको अन्तिम तयारी के छ र अब ध्यान आकर्षणकै लागि के के भइरहेछ अन्तिममा भनिदिनुहोस् होला।
अब पहिलो कुरा त हामीले जब नेपालमा भएका परिवर्तनको लागि जीवनको आहुति दिने सम्पूर्ण साथीहरूलाई अयोग्य भनिएको छ, यो शब्दलाई यो योग्य बनाउन, अर्थात् हाम्रा साथीहरूलाई तिमीहरूले नेपालमा लडेर ल्याएको हरेक परिवर्तन छन्, राजनीतिक परिवर्तन, यो परिवर्तनको अपनत्व गराउनको लागि हामी अन्तिमसम्म लडिरहने सम्पूर्ण साथीहरूलाई म यो जानकारी गराउन चाहन्छु। अर्को कुरा, हाम्रा साथीहरूलाई न्याय नहुन्जेल हामी लडि नै रहन्छौँ, कानुनी तरिकाबाट होस्, हिंसात्मक आन्दोलन त अब हामी गर्दैनौँ, कानुनी तरिकाबाट होस्, राजनीतिक तरिकाबाट होस्, अन्य अन्तर्राष्ट्रिय अदालती प्रक्रियाबाट होस्।
केपीजी, यसमा रोकेँ मैले थोरै, यसमा बाटोहरू नपाएर अथवा बाटो त बिग्रिएको अवस्थामा चाहिँ अहिले पछिल्लो समय विप्लवले देखाएको सक्रियतामा चाहिँ केही साथीहरूको चाहिँ अब त्यहाँ गएपछि केही हुन्छ कि भन्ने किसिमको धारणाले चाहिँ उहाँहरू चाहिँ त्यसमा इन्भल्भ हुनुभएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
यो पक्कै पनि मान्छेहरूले खन्दा खन्दा भित्तामा पहाड लाग्यो भने खन्न सक्दैन भने चाहिँ हामी यत्रो 10 वर्ष युद्धले हाम्रो एक प्रकारको युवाहरूलाई धेरै पछाडि धकेलेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी अनेक कुराले त देशलाई नै पछाडि धकेलेको छ। फेरि पनि यसरी युद्ध गर्छौँ र युद्ध गर्नुपर्छ भन्ने मान्यता छ, यो बिल्कुल गलत हो। किनभने नेपाल सरकारले जो अहिले एउटा कम्युनिस्ट पार्टीलाई लगाएको प्रतिबन्ध छ, यो प्रतिबन्ध नै गलत भयो कि यो प्रतिबन्धले गर्दा जो बिचरा भन्नेहरू पनि त्यो पार्टीमा समावेश हुने भए र त्यो पार्टीको श्रेय लिन चाहने भए। किन भन्नुहुन्छ भने नेपाल सरकारले कुनै पनि काम गर्न सक्दैन। अहिले दुई तिहाईको दम्बमा उनीहरूलाई हावा गफ गर्दै ठिक्क छ। अब तल जनताहरूले दुःख पाएका पाइछन् र सम्पूर्ण समस्याहरू जिउका त्युँ छन्। यी समस्याहरू अझ यसै नै रहन्छन् भने अब हामी सधैँ यसैको पछि लागेर काम छैन र नयाँ परिवर्तन खाले पार्टीको पक्षमा लाग्नुपर्छ भन्ने युवामा त त्यो लागेको छ, तर क्रान्ति नै सधैँ समस्या समाधान गर्ने बाटो हो त, यो पनि त होइन नि। शान्ति प्रक्रिया तरिकाबाट गान्धीले त अब अङ्ग्रेजहरूलाई त भगायो नि त, हो त्यस शान्ति प्रक्रियाले पनि हामी के भन्छ यो अहिंसात्मक आन्दोलनबाट पनि हाम्रा मागहरू पुरा गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले विश्वास गर्नुपर्छ। र हाम्रो युवालाई मुख्यतः देशलाई देशलाई चाहिँ हामीले प्रमुख बनाएर राजनीति गरौँ र देशको भविष्यलाई हेरेर, देशका युवाहरूको भविष्यलाई हेरेर हामी राजनीति गरौँ भन्ने लाग्छ। यो त विप्लवको कुरा भयो। अब यता सर्वोच्च अदालतमा भएको कुरा त हाम्रो राजन सरले भनिहाल्नुभयो र अबको रणनीति भन्नुभयो, मैले भने कानुनी प्रक्रियाबाट होस्, जसरी हुन्छ हामी अहिंसात्मक आन्दोलनको तरिकाबाट हामी हाम्रा माग मुद्दा पुरा गराएरै छोड्छौँ। हामीलाई जो अयोग्य भनिएको छ, अर्को कुरा बालसेनाको रूपमा प्रयोग गरिएको छ, यी हामीलाई अन्तमा त केही पनि भएन भने त बालसेनाको मुद्दा लगाएर भए पनि हाम्रो माग मुद्दा पुरा गराउँछौँ। यो साथीहरूलाई म ढुक्कताका साथ भन्न सक्छु र हाम्रो साथीहरूले न्याय पाउनुहुन्छ र नदिएर सुख पनि छैन, दिनै पर्छ।
ओके, अन्तिममा राजनजी के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो एउटा शान्ति प्रक्रियासँग जोडेको जुन एउटा महत्त्वपूर्ण जुन इस्यु हो, यो 4008 बहिर्गमित जनमुक्ति सेनाको मात्रै जुन एउटा माग मुद्दा होइन, यो आम नेपाली जनताको सवाल तक जुन कुरा पनि हो।
होइन।
किन शान्ति प्रक्रिया भनेको त एउटा कुनै सीमित व्यक्तिको लागि मात्रै होइन, यो देशको लागि हो, देशको भविष्यको लागि हो। त्यसैले गर्दाखेरि चाहिँ जब हिजो एउटा उनीहरूलाई एउटा जब हामी कतिपय जुन एउटा जुन बाध्यताले गयो होला, कतिपय जुन समाजमा जुन भित्र गएर जुन अब त्यो एउटा युद्धमा जुन होमियो होला जुन समाज परिवर्तनको लागि भनेर होइन, जब उहाँहरूलाई एउटा ती एउटा सत्तासँग जुन पुर्याउन्जेलसम्म, एउटा जुन लोकतान्त्रिक गणतन्त्र एउटा नेपालमा आमूल परिवर्तन ल्याउन्जेलसम्म चाहिँ अब अयोग्य जुन नहुने, जब उहाँहरूलाई जुन एउटा प्रधानमन्त्री जुन कुर्सीमा पुर्याइयो, जस्तै जुन अब उपराष्ट्रपतिको जुन अब कुर्सीमा पुर्याइयो, जब जुन अब उहाँहरू अब गृहमन्त्रीसम्मको जुन कुर्सीमा पुर्याइयो होइन, भनेपछि पछाडि उहाँहरू एउटा महत्त्वपूर्ण जुन अब कुर्सीमा जुन पुर्याउन्जेलसम्म यो जनमुक्ति सेना चाहिँ योग्य नै जुन रहिरहने र उहाँहरूलाई जुन निश्चित ठाउँमा निश्चित पेमेन्ट पुर्याइसके पछाडि चाहिँ फेरि एउटा कथित विदेशी युएन जुन ल्याएर चाहिँ एउटा जुन प्रमाणीकरणको जुन नाममा र शान्ति प्रक्रियाको नाममा चाहिँ 4009 जना जनमुक्ति सेनालाई अयोग्य घोषित गरेर बाहिर निकालेर अपमानित ढङ्गले जुन सडकमा छोड्नु त्यो चाहिँ एकदमै अब त्यो एकदमै गलत हो। अझै पनि प्रचण्डजी अहिले जुन अब यता दुईटै जुन अब बहुमतको जुन अब पार्टीको जुन अब अध्यक्ष हुनुहुन्छ, अब केपी ओली जुन शर्माज्यू प्रधानमन्त्री हुनुहुन्छ, कमसेकम उहाँ अब अनि शेरबहादुर देउवा अब प्रतिपक्ष भए पनि उहाँहरूको पनि केही जुन महत्त्वपूर्ण जुन भूमिका हुन्छ। यो तिनवटा टाउको जुन मिलेर चाहिँ यो समस्या समाधान जुन गर्ने सन्दर्भमा चाहिँ अलिक गम्भीरता र जटिलता जुन ढङ्गले जुन सोचेन भने फेरि पनि अब हामीले एउटा शान्तिपूर्ण ढङ्गले जुन आइरहेछौँ, अहिंसाको जुन बाटोमा जुन हामीले जुन त्यो चिजलाई जुन प्रयोग गर्दै जुन आइरहेछौँ, हामी त्यस्तो खालको एउटा जुन द्वन्द्व जुन त हामी जुन चाहँदैनौँ, तर फेरि त्यो नचाहँदा नचाहँदा पनि फेरि उहाँले हामीले गरेको अहिंसा जुन खालको जुन एउटा जुन शान्तिपूर्ण आन्दोलनलाई जुन दमन गर्ने होइन, अनि त्यसलाई चाहिँ अब एकदमै दबाउने त्यस्तो खालको जुन प्रक्रियातिर जुन गयो भने फेरि हामी बाध्यताले एकदमै नचाहँदा नचाहँदा पनि फेरि हामीले हिजो सिकेको सिपको चाहिँ उनीहरूको टाउको माथि दुरुपयोग गर्ने खालको एउटा वातावरण जुन नबनोस्। अझै पनि हामी जुन धैर्य धारणा जुन गरेर बसिरहेको छौँ, अब यो खालको एउटा धैर्य र यो खालको एउटा जुन धैर्यताको जुन बाँध टुट्यो भने यहाँ सम्पूर्ण जुन यहाँका जुन दलाल, यहाँका जुन अब शीर्ष नेतृत्व दल, यहाँको जुन सरकारलाई त्यो बाँधले जुन डुबाउँछ। त्यस कारणले उहाँहरू गम्भीर हुनु जरुरत छ भन्ने कुरा चाहिँ उहाँहरूलाई म सन्देश दिन पनि चाहन्छु यही मार्फत। यही हजुर।
ओके, आजको जनालाई विशेष अन्य सेगालिना टिभीमा जसरी उहाँहरूले देखाएका अभिव्यक्ति र उहाँहरूको वर्ग सङ्घर्ष अथवा उहाँहरूलाई चाहिँ पछिल्लो समय बहिर्गमित जनमुक्ति सेना अथवा अयोग्य भनेर जुन तरिकाले बिल्ला भेटाइएको छ, यति हुँदाहुँदै पनि विभिन्न प्रकरणहरू जोडिरहेका छन् कि उहाँहरूका मुद्दाहरूलाई धेरै पछाडि राखेर अथवा लम्ब्याउने प्रवृत्ति चाहिँ यो लामो समयदेखि चलिरहेको छ। उहाँहरूको मुद्दाको सुनवाई भएको छैन भने सामाजिक यथार्थ र राजनीतिमा चाहिँ एकदम विसङ्गति अथवा विभिन्न किसिमका त्यस्ता क्रियाकलाप चाहिँ चलिरहेका छन्। यसै बिचमा रहेर आज हामीसँग हुनुहुन्थ्यो राजन थापा अनि केबी रङतेल, दुईजना जोसिला युवा हामीसँग हुनुहुन्थ्यो। उहाँहरूसँग एउटा वास्तविक अथवा अहिलेको परिप्रेक्ष्यमा रहेर उहाँसँग कुराकानी गरेका छौँ र फेरि आगामी दिनमा पनि हामी कुराकानी जमर्को गर्नेछौँ।
हजुर।
यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो अभिव्यक्ति दिनुभयो र तमाम हेर्ने दर्शकहरूलाई र तमाम युवाहरूलाई पनि केही सन्देश अथवा त्यस्ता व्यक्तिको लागि पनि एउटा प्रेरणाको स्रोत दिनुभयो। यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। अब सङ्गठनको जुन तर्फबाट चाहिँ महत्त्वपूर्ण एउटा विचार राख्ने एउटा मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केपीजी, thank you so much.
धन्यवाद। अब हामी ठ्याक्कै नयाँ वर्षको थालनीमा छौँ। यही अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषी नेपालीहरू र विशेष गरी हाम्रो आन्दोलन र वर्गसँग जोडिएका हाम्रा वर्गभित्रका साथीहरूलाई यो नयाँ वर्ष 2076 सालको पावन अवसरमा हार्दिक शुभकामना सँगसँगै तपाईँको यो गरिमामय टिभीलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
आजको जुनालाई विशेष अनि सेगाली अनलाइन टिभी दुबईबाट म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। नमस्कार।